सूचना र सन्देश संस्कृतिको सम्वाह सूर्योदय FM 94 मेगाहर्ज, सूर्योदय FM 94 मेगाहर्ज। हिमाल पहाड मधेस तराई हरेक ठाउँ छाउने सूर्योदय FM सुनेपछि सबै कुरा पाउने।
खप्तडमा हिमपात सम्बन्धी खबरसँगै सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। Lions Club of International Central लुम्बिनीले आज एक कार्यक्रमका बीचमा जिल्ला ट्राफिक कार्यालय अर्घाखाँचीलाई टोपी र पन्जा वितरण गरेको छ। कार्यक्रममा प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले क्लबको सहयोगलाई मुक्त कण्ठले प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभएको थियो। Lions Club of International Central लुम्बिनीका प्रमुख शिवदेव पाण्डेले सामग्री हस्तान्तरण गर्दै थप सामग्रीको लागि भविष्यमा पहल गर्ने बताउनु भएको थियो। संस्थाको नेतृत्व गर्ने व्यक्ति सक्षम छ भने समाज सेवाका लागि केसम्म गर्न सकिँदो रहेछ भन्ने उदाहरण अर्घाखाँचीको कल्याणी सेवाले यसै साता प्रस्तुत गरेको छ। सदरमुकामका केही महिलाहरू आबद्ध कल्याणी सेवाले सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा रहेको निर्मल सुस्थ मनस्थिति विद्यालयका बालबालिकालाई न्यानो कपडा वितरण गरेको छ। 21 जना विद्यार्थीहरूमध्ये छात्राहरूलाई टोपी चोलो अनि छात्रहरूलाई स्वेटर र टोपी वितरण गरेको कल्याणीले सहयोग भने आफ्नैबाट लिएको बुझिएको छ। शारीरिक तथा मानसिक रूपमा फरक क्षमता भएका विद्यार्थीहरूले उक्त विद्यालयमा आवासीय रूपमा पठन पाठन गर्दै आएका छन्। विद्यालयमा रहेका विद्यार्थीहरू न्यानो कपडा नहुँदा समस्या पाएको भन्ने जानकारी संस्थाकी अध्यक्ष सुशीलाले सुईको पाउनुभएको रहेछ। त्यसपश्चात उहाँले बुटोलमा सनसाइन फेसन उद्योग सञ्चालन गर्नुभएका आफ्नै बहिनी जमाईलाई सम्पर्क गर्न पुग्नुभयो। आफ्नै दिदीको आग्रहलाई स्वीकार गरी सनसाइन फेसन उद्योगका प्रोपराइटरहरू लक्ष्मण, अनिता र सुरेश भण्डारीले कल्याणी सेवा संस्था मार्फत विद्यार्थीहरूलाई कपडा प्रदान गरेको बुझिएको छ। कल्याणी सेवाकी अध्यक्ष सुशीलाका अनुसार जिल्लाका अन्य विद्यालयहरूका लागि समेत आफ्ना बहिनी जमाईले सहयोग गरिसक्नु भएको कारण शीघ्र वितरण गरिने बताउनु भएको छ। छत्रदेव गाउँपालिकाले उपभोक्ता समिति तथा लाभग्राही समुदायबाट कार्यान्वयन गरिने योजनाका सम्बन्धमा एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। उपभोक्ताहरूले योजनाको काम तथा रकम भुक्तानी बिना झन्झट छिटो र छरितो होस् भनेर अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत भूषालले जनता सेवा खोज्दै होइन, सेवा जनता खोज्दै जानुपर्छ भन्ने मान्यता छत्रदेव गाउँपालिकाको सिद्धान्त रहेको थप जानकारी गराउनु भएको छ। कार्यक्रममा वडा अध्यक्ष, कार्यपालिका सदस्य, उपभोक्ता समितिका अध्यक्ष, पदाधिकारी, वडा सचिवहरूको सहभागिता रहेको थियो। लेखा अधिकृत सन्तोष गैरेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। अर्घाखाँचीका मुस्लिमहरूले आफूहरूलाई इमामबडा सञ्चालनका लागि समस्या परेको गुनासो गरेका छन्। जिल्लामा रहेका मुस्लिम समुदायहरूसँग केन्द्रित भई तयार पारिएको रिपोर्ट अबको पालोमा। पाणिनी गाउँपालिका अर्घाखाँचीका मुस्लिम समुदायहरूले आफूहरूलाई मस्जिद र मदरसा चलाउन समस्या भएको बताएका छन्। जिल्लाको सन्धिखर्क, वाङ्ला, बलकोट, चिदिका र पाली लगायतका गाउँहरूमा करिब 600 घरधुरी मुस्लिम समुदायहरू रहे पनि पाणिनी गाउँपालिका वडा नम्बर 8 पालीमा सबैभन्दा धेरै अर्थात् 300 घरधुरी रहेको बुझिएको छ। पालीमा मात्रै 5वटा मस्जिद र 3वटा इमामबाडा रहेका भए पनि मस्जिद र मदरसा सञ्चालनमा आफैले लगानी गर्नु परेको इमामबाडा समितिका अध्यक्ष निर मोहम्मद अलीको भनाइ छ।
बजेट विनियोजन भएको भन्ने पनि थाहा पाइन्छ। अब खोइ त्यो पनि हामीले अहिलेसम्म सम्बोधन भएको हामीले चाहिँ बुझेका छैनौँ र अहिलेसम्म हामी आफै चाहिँ पैसा उठाउने र आफैले चलाउने गरिराखेका छौँ।
मुस्लिमहरू पनि राज्यका नागरिक भएका कारण आफूहरूको परम्परागत भाषा, धर्म र संस्कृतिको जगेर्नाका लागि सम्बन्धित सरोकार पक्षले विशेष ध्यान दिनुपर्ने पूर्व राष्ट्रिय मुस्लिम आयोगका केन्द्रीय अध्यक्ष निर्दोष अलीको माग रहेको छ।
यो मुस्लिमको यो मोहर्रम पर्व र यसका मुस्लिमका धर्म, संस्कृति, रीतिरिवाज, यसका कब्रिस्तान, कर्बला, इमामबाडा, मदरसा जे जति चाहिँ यो नेपालमा चाहिँ व्यवस्थित रूपमा हुनुपर्छ र यसको संरक्षण राज्यले गर्नुपर्छ। र अहिले पनि जति पनि चाहिँ कामहरू भइरहेका छन्, राज्यले चाहिँ यसको चाहिँ संरक्षण गरेको छैन र मुस्लिम समुदायहरूले आफ्नो चन्दाको भरबाट यसको कार्यहरू अगाडि बढाइरहेका छन्।
अर्घाखाँचीमा रहेका मुस्लिम समुदायहरूले ईद, बखरी ईद, मोहरम, मोहम्मद डे लगायतका पर्वहरू भव्य र सभ्य तवरबाट मनाउँदै आइरहेका छन्। मुलुक सङ्घीयतामा गएसँगै हालसम्म राज्यले आफूहरूलाई रत्ती पनि सहयोग नगरेको पाणिनी गाउँपालिका वडा नम्बर 8 का वडा सदस्य कौशल अलीले बताउनु भएको छ।
3 वर्ष अगाडि 2 वर्षसम्म जिल्ला विकास समितिले यो हाम्रो चाहिँ धार्मिक मदरसाहरू सञ्चालन गर्नुको निम्ति भनेर चाहिँ 2 वर्षसम्म चाहिँ अनि जिल्ला विकास समितिले रकम दियो। त्यही पनि कटौती गरेर अहिले हामी चाहिँ एकदम चाहिँ निराश छौँ।
पाणिनी गाउँपालिका स्थित पालीमा रहेका मुस्लिम समुदायहरूबाट यति बेलासम्म प्राप्त भएका गुनासामा केन्द्रित भई सोही गाउँपालिकाका अध्यक्ष अच्युत गौतमसँग जिज्ञासा राख्दा मदरसा सञ्चालनदेखि संरचना निर्माणमा आफूहरूबाट सहयोग भएको बताउनु भएको छ।
पाँचवटा मदरसा मध्ये चारवटा मदरसा चाहिँ गएर त्यहाँ सञ्चालित छन् शिक्षाको लागि। त्यो शिक्षामा सञ्चालित चारवटा मदरसालाई हामीले वार्षिक गएको वर्ष 2,21,000का दरले चारवटालाई दियौँ भने एउटामा विद्यार्थी नभएको कारणले हामी दिएनौँ। अरू पाँचवटै मस्जिदमा चाहिँ गएर त्यो र मदरसामा बनाउनको लागि भौतिक पूर्वाधार निर्माणको लागि मर्मतको लागि पैसा हामी दियौँ। कब्रस्तान निर्माणको लागि पनि हामी पैसा दियौँ। यो वर्ष पनि फेरि विनियोजन गरेका छौँ। राज्यले लगानी गरेको छ, तर लगानी गर्दा गर्दै भएन भन्नु अलि यो सत्यता चाहिँ भएन।
जिल्लाको सन्धिखर्क, वाङ्ला, बलकोट, चिदिका र पाली लगायतका गाउँहरूमा करिब 600 घरधुरी मुस्लिम समुदायहरू पुर्खौंदेखि बसोबास गर्नुका साथै जिल्लामा जम्मा 10वटा मस्जिद र 5वटा इमामबाडा रहनुका अलावा यहाँ रहेका मुस्लिम समुदायहरूले राजनीति, व्यापार, व्यवसाय र कृषि पेसामा सक्रिय बन्नुभएको छ। मुक्तिनाथ भूषाल, अर्घाखाँची। सन्धिखर्क नगरपालिका स्थित वाङ्लामा पुराना पुस्ताले प्रयोग गरेका सामग्रीको सङ्ग्रहालय स्थापना गरिएको छ। लोप हुने अवस्थामा रहेका पुराना सामग्रीहरूको सङ्ग्रहालयले संरक्षण गरेको छ। नेपाल पत्रकार महासङ्घ जिल्ला पूर्व सभापति तथा ज्येष्ठ नागरिक जिल्ला अध्यक्ष निमबहादुर रिजालको सक्रियतामा सन्धिखर्क नगरपालिका वडा नम्बर 4 वाङ्लामा बैकुण्ठपुरी सङ्ग्रहालय स्थापना भएको हो। सङ्ग्रहालयमा जिजु बाजेले प्रयोग गरेका तर अहिलेका पुस्ताले नदेखेका पुराना सामग्रीहरू राखिएको छ, जसमध्ये कपडा राख्ने काठको मधुस, घिउ राख्ने हर्पे, तेल राख्ने चौठी, मोही पार्ने काठको ठेको, मदानी, दही जमाउने काठको आरी, ओखल, घिउ झिक्ने थुर्मी, भोटे चाल्चा, गुलेली, धनुष, माछा राख्ने पेरुङ्गो, माछा छोप्ने धडिया, काठको चम्चा, धातो लगायतका दर्जनौं वस्तुहरू रहेका छन्। सङ्ग्रहालयमा पानी आउँदा ओढ्ने स्याउ, धर्मशालामा राखिएको आरी, डाला, होका, चिलिम, तरबार, ढाल, दाउ, खुकुरी, तमाखु, बाँसको काइँयो, पुराना टेप, रेडियो, भजनमा गाउन प्रयोग गरिने खोइजडी लगायतका सामग्री राखिएको छ। सङ्ग्रहालयका लागि प्रदेश नम्बर 5 सरकारले 4,82,000 आर्थिक सहयोग गरेको थियो।